हेलो, गुड मर्निङ सबैजनालाई। फेरि पनि मेरो अर्को नयाँ भिडियोमा चाहिँ तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। आज चाहिँ म एक्लै छु, बुढो हुनुहुन्न। बुढो चाहिँ आयानापा हुनुहुन्छ। म चाहिँ आज लिमासोलमा छु। अनि हाम्रो चाहिँ होटलले अहिले हामीलाई चाहिँ ट्रेनिङ दिइराखेको छ। सामान चाहिँ ट्रेनिङको लागि गइराखेको छु होइन। हाम्रो होटल चाहिँ यो हो, मैले काम गर्ने होटल चाहिँ यो चाहिँ मैले काम गर्ने होटल हो। यहाँ चाहिँ आज हामीलाई ट्रेनिङको लागि बोलाएको छ। त्यस्तै हेल्थ एन्ड सेफ्टीको बारेमा चाहिँ हामीलाई ट्रेनिङहरू प्रोभाइड गराउँछ हाम्रो कम्पनीले। चिसो छ, चिसो जाडो। अहिले चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको रहेछ। होटल अब खुल्ने बेला भयो। सो यसो सरसफाइहरू, कलरहरू भइराखेको छ। सायद भित्र चाहिँ देखाउन मिल्छ कि मिल्दैन थाहा भएन। Good morning. Camera. Punching गर्नु जानुपर्छ। पन्चिङ चाहिँ गर्न बिर्सेछु क्या मैले। पन्चिङै नगरिकन जानु आँटेको रहेछ। मेरो नेम ट्याग, यो चाहिँ पन्चिङको लागि हो। पन्चिङ पनि भइसक्यो। म चाहिँ सिधै तल अब चेन्जिङ रुममा जान्छु। साथीहरू आउँदैछ, पर्खिनु पर्नेछ। साथीहरूलाई पर्खिन्छु। हाम्रो किचनतिर जाने बाटो। बेसमेन्ट टूमा छ हाम्रो चाहिँ चेन्जिङ रुम चाहिँ। यहाँ चाहिँ हाम्रो लन्ड्रीहरू, चेन्जिङ रुमहरू छ। दिदीहरू आइपुग्नु भएको रहेछ। यो चाहिँ हाम्रो सबै चेन्जिङ रुमको लागि यो लकरहरू होइन, स्टाफहरूको आफ्नो आफ्नो लकर हुन्छ, लकरहरू प्रोभाइड गराएको हुन्छ होटलले। त्यही हो। हाम्रो दिदीको एउटा जुत्ता हिँड्दा हिँड्दै सोल खुस्क्यो, हिँड्दा हिँड्दै सोल खुस्क्यो। आया, दिदी हँसाउनु भयो। जे होस्, तपाईँलाई घर ल्याइ पुऱ्याएछ त भइहाल्यो नि। ट्रेनिङ चाहिँ अघि नै स्टार्ट भइसक्यो हाम्रो चाहिँ। अहिले चाहिँ अलि ढिलो भयो हामी चाहिँ मोबाइल हराएर। यहाँ आइसक्यो?
आइपुगिसकेको रहेछ।
म त तपाईँलाई फोन गर्दा गर्दा लागिरहेछ, फोन लागिरहेछ।
लागेको। लाग्यो तपाईँकोबाट, मेरोबाट चाहिँ लागेन।
लागिरहेछ।
त्यसो भए छ त्यही उमै।
धन्न त्यो ऊ रहेछ।
हामीले सेटअप गरेको रहेछ।
कफी लिएर जाने हो? के के छ कफी? म चाहिँ क्यापुचिनो खान्छु।
म चाहिँ चिया खान्छु।
मेरो कफी बन्दैछ यहाँ चाहिँ। भयो भयो, लास्टको पानी पनि पसेर मऱ्यो।
दुध आउँछ कि आउँदैन? आउँछ।
आउँछ आउँछ। कता छ हौ चिनी? ब्राउन सुगर, ब्राउन खाने। आज चाहिँ व्हाइट नै खाइदिने।
जुत्ताले गर्ने हेर्दा क्या आज अस्ति त होइन होला नि।
Έχει αρκετά τσάι εκεί. Αφανγένκα θα έχει
लैजाउँ।
Άλλη μέρα φαντάσου.
Φλάουνες είναι γέμιση.
Α, έχω ιδέα.
Αν έχει φλάουνα, θα πάρω φλάουνα.
Σαν να μην. Σαν να μην.
Είναι fiction. Κάποιοι λαλούν ότι κάποια πράγματα που τους εχακάραμε
Έλα, μωρέ μου, τώρα μου χτύπησες.
Έβαλαν μας κάποια πράγματα που
The presence of oxygen, we also need heat, all present together. Any one of those aren't present, the triangle falls apart and the fire will be extinguished.
For a fire to, let's say, be extinguished, okay? Sometimes.
Όχι,
Λοιπόν. Ναι. Καλά, καλά έκανες.
Και ποιος υγεία.
Καλά έκανες.
Κάποιος θέλει, να μου θέλεις.
Ναι.
आगो कसरी बाल्नु?
Ага, накануне там с ним только познакомились, и он смотрел, стал наяривать круги вокруг, проверять нас типа. Там вчера такой.
त्यसो training.
Уже, короче, понеслась.
Πέρασε πίσω,
तपाईँ पनि आउनुभयो मेरो।
και έκαναν το επόμενο group, νομίζω ότι κάναμε δύο-τρία group, σύνολο. Έτσι να καλύψεις ένα που πρέπει να κάνεις 7 και
training चलिरहेछ, training चलिरहेछ हाम्रो।
Για να δούμε ένα που δεν πρέπει να κάνεις και ένα που πρέπει να κάνεις. Ώστε να
Finally आज हाम्रो ट्रेनिङ चाहिँ सकिसकेको छ होइन। हामी चाहिँ अब होटलबाट चाहिँ अहिले निस्किसकेको। यता शर्मिला दिदी मेरो रुममेट होइन। अनि यहाँ लिमासोल आउँदाखेरि मेरो रुममेट, प्रायः जसो म चाहिँ आइनापै बस्छु बुढोसँग। यहाँ चाहिँ मेरो रुममेट। अनि अब ट्रेनिङहरूमा चाहिँ त्यस्तै हुन्छ, सेफ्टीको बारेमा हुन्छ होइन। अनि हेल्थ, आफ्नो हेल्थहरूको बारेमा, वर्क रिलेटेड हेल्थहरू के हुन्छ होइन, त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने, त्यस्तो बारेमा चाहिँ हामीलाई ट्रेनिङ दिएको थियो। अनि हेजर्डहरूको बारेमा, रिस्कहरूको बारेमा, अनि फायर फाइटिङ अनि फास्ट एडहरूको बारेमा चाहिँ हामीलाई ट्रेनिङ दिएको थियो। र त्यस्तै नै थियो। यो चाहिँ यहाँको रुल्स रहेछ। यस वर्षमा एकचोटि चाहिँ आफ्नो इम्प्लोयरहरूलाई चाहिँ ट्रेनिङ दिनुपर्ने चाहिँ एउटा रुल्स रहेछ क्या हेल्थ एन्ड सेफ्टीको। सो त्यो चाहिँ बेस्ट लाग्यो यहाँ चाहिँ। अनि यो ट्रेनिङ कम्प्लिट गरिसकेपछि चाहिँ हामीलाई चाहिँ सर्टिफिकेट आउँछ भन्ने खालको कुरा गरिरहेको थियो। थाहा छैन कहिले आउँछ होइन। लाइट पनि कस्तो आइरहेको छ कि पछाडि घाम भएर है दिदी। अब हामी चाहिँ घर फर्किने क्रममा छौँ। यता हाम्रो एकजना दिदी र एकजना बहिनी हुनुहुन्छ। बहिनीको सामान लिन जाने रे, फर्स्टमा बहिनीको सामान लिन हिँडेको। यो घर चाहिँ छ नि ऊ जस्तो क्या त्यो नारायणहिटी दरबार छैन, त्यस्तै त्यस्तै लाग्छ है, त्यस्तै त्यस्तै लाग्छ मलाई। त्यो हाम्रो उसबाट देखिन्छ नि, पानोरामाबाट देखिन्छ नि प्रष्ट, कस्तो दामी लाग्छ कि त्यो नेपालको प्यालेस जस्तै हो क्या, त्यस्तै देखिन्छ। गार्डनहरू नै दामी लाग्छ क्या मलाई यहाँको। अन्त यसको गार्डन एरिया कम्ता ठुलो छ, कस्तो दामी लाग्यो मलाई। हामी चाहिँ फेरि पनि फर्केको सामान लिएर, बहिनीको सामान पायो। अनि
मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
उनीहरू चाहिँ बहिनी चाहिँ त्यो सामान ल्याउने बहिनी चाहिँ बिरामी भएको कारणले गर्दाखेरि उसलाई चाहिँ जबरजस्ती गाडीमा जाऊ भनेर पठाइदिएको। अनि हामी चाहिँ हिँड्दै हिँड्दै जानु पऱ्यो भनेर आज चाहिँ यहाँको चाहिँ त्यो समुद्रको माथि माथि यस्तो हिँड्ने बाटो छ क्या यहाँनिर लिमासोलमा। अनि त्यहाँनिर चाहिँ जाने मेरो अस्तिदेखिको इच्छा हो। अनि आज चाहिँ म पनि जान्छु, तपाईँहरूलाई पनि त्यहाँको सिनहरू देखाउँछु। अनि त्यो काठको पुल जस्तो छ समुद्रमाथि, त्यो चाहिँ तपाईँहरूलाई पनि देखाउँ भनेर जान लागेको छौँ हामी दुईजना चाहिँ। अब हेर्दै जाउँ होइन कसो छ।
अमला खाँदै
अमला पनि पायो कोसेली, नेपालको कोसेली अमला, अमला काण्ड चलिरहेछ।
नेपालको अमला।
क्या दामी छ कि होइन शर्मिला दिदी, लुक्स दिन लुक्स। माछा भएको यो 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 चाहिँ हाम्रो होटलको प्राइभेट मरिना हो। अनि यता चाहिँ कुन होटलको यो चाहिँ थाहा भएन, यो एरिया चाहिँ कुन होटलको थाहा भएन, सायद पब्लिक होला यो चाहिँ जस्तो लाग्यो मलाई।
त्यतिकै पार्क है।
यो पार्क चाहिँ पब्लिक जस्तो लाग्यो। यहाँबाट कति घन्टामा पुगिन्छ दिदी हाम्रो रुम?
1.5 घन्टामा त मजाले पुगिन्छ। अब यहाँसम्म अब आउँदा चाहिँ अब हाम्रो हिँडाइको भर पर्छ।
1.5 घन्टामा होइन, मतलब फटाफट हिँड्यो भने कति घन्टामा पुग्छ?
फटाफट हिँड्यो भने त 1 घन्टा 20 मिनट भन्छ।
हामी हल्लिँदै हल्लिँदै जाने हो लगभग, त्यसो भए 2 घन्टामा पुग्छौँ होला। हावा चल्यो हावा,
समुद्रको
कस्तो दामी हो देखिने। जस्तो मर्निङ वाक इभिनिङ वाकको लागि चाहिँ यस्तो ठाउँहरू कति धेरै रिफ्रेसमेन्टको लागि एकदम राम्रो नि हिँड्दाखेरि। पुरा हेर्नु न पर परसम्म ऊहरू।
त्यही भएर त यो खास स्पेसली यताको यो बाटो चाहिँ मर्निङ वाककै लागि रहेछ कि, मर्निङ इभिनिङ।
त्यो हामीसँग होइन, हामी अब ड्युटीमा आउनु जानुको लागि पनि त्यो इलेक्ट्रिक स्कुटर हुन्छ नि, त्यसो चलाउनु पनि सेफ के यहाँ भए चाहिँ। कस्तो भन्दाखेरि त्यो माथि रोडमा चाहिँ अलि डरमर्दो, गाडीले ठ्याक्कै भनेर छुट्याइदिन्छ नि त। यहाँ चाहिँ त्यो रोडभन्दा अलग के, तल केहीको डर छैन, बस हिँड्ने मान्छेलाई चाहिँ ठोक्नु भएन। यहाँको पुल चाहिँ यही हो, समुद्रमाथि बनेको हिँड्ने पुल होइन। यहाँ चाहिँ भित्ता छ, यता समुद्र छ, यहाँ समुद्रको उसमा चाहिँ हामी ठाउँ, तर यता घामले राम्रो देखिँदैन रहेछ कि। मैं हूँ ज्यान, मैं हूँ बडा ताकतवर, मेरा गला है बहुत सुरीला, त्यस्तै भएर रहेछ म आज।
भनेर खानै खानु।
मेरो के अरे स्वेटरमाथि स्वेटर, स्वेटरमाथि स्वेटर, अनि त्यसपछि कोट लगाएको, अनि पुरा ज्यान जस्तो भइरहेको रहेछ। कस्तो दामी लाग्यो मलाई यहाँनिर, मेरो सपना पुरा भयो यता हिँड्ने। यता चाहिँ हाम्रो हाइवे भनौँ कि सबवे भनौँ कि, हाम्रो होटल जाने बाटो यही हो। हामी चाहिँ उता जान्छौँ, हाम्रो घर चाहिँ यता हो। अनि अहिले चाहिँ हामी घर जाँदैछौँ। कस्तो फ्रेस हुने क्या यस्तो उसमा हिँड्दाखेरि, हरियो।
अन्त यस्तो अहिले धेरै चिसो भएको नि, अस्ति त कस्तो मजा आएको थियो कि। त्यही बिहान हामी त्यही उता आउँदाखेरि पनि।
यो एरिया चाहिँ मैले एउटा भिडियो बनाएको छु होइन, एक्स्ट्रा छुट्टै भिडियो बनाएको छु। खासमा मैले एडिट गर्नु नभ्याएर मात्र मैले हालेको छैन होइन। यो चाहिँ यहाँको आर्कियोलोजिकल साइट रहेछ। अनि मैले हल्का फुल्का रिसर्च गर्दाखेरि चाहिँ सायद यो रोमन एराको हुनसक्छ होइन। यो आर्कियोलोजिकल साइटहरू चाहिँ रोमन एराको भन्ने जस्तो लाग्यो। 350 BC त्यस्तै 300 यस्तै बिचको कतातिरको हो भन्ने सुनेको थिएँ। योहरू पनि त्यही आर्कियोलोजिकल साइटको पार्ट हो होइन। अनि मैले पुरा रिसर्च चाहिँ अब पाएको छैन। प्रायः जसो मैले त्यो उसमा गुगलहरूमा सर्च गर्दाखेरि पनि के अरे ग्रिक ल्याङ्ग्वेजमा मात्रै थियो क्या। अनि अब त्यो ट्रान्सलेट गर्दा ओर्दा पढ्दा धेरै टाइम लाग्छ। अनि बिस्तारै बिस्तारै म त्यसको बारेमा पनि यदि इन्ट्रेस्ट कसैलाई छ रहेछ भने म रिसर्च गर्छु, कसैसँग सोध्छु, यहाँको कोही अब लोकलहरू छन् भने म त्यहाँ सोध्छु अनि सोधेर म हालिदिन्छु होइन। तर मैले एउटा भिडियो चाहिँ बनाएको छु। यहाँ चाहिँ यो चाहिँ एउटा पार्ट मात्र हो, यहाँभन्दा माथि एउटा डाँडा छ होइन। त्यो अर्को भिडियो म जुन भिडियो हाल्छु यहाँको बारेमा, यो आर्कियोलोजिकल साइटको बारेमा, त्यसमा तपाईँले देख्न सक्नुहुनेछ। त्यो डाँडामा चाहिँ एउटा प्यालेस जस्तो भनौँ न एउटा भग्नावशेष छ होइन, पुरानो दरबारको भग्नावशेष। अनि त्यहाँनिर यस्तो यस्तो ठुलो त्यो ढुङ्गाको कप जस्तो अब समथिङ के भन्छ त्यसलाई, के भन्छ मलाई थाहा भएन होइन, ग्रिकमा के भन्छ। अनि त्यहाँ त्यस्तो छ होइन। अनि त्यसैको पार्ट यहाँ थोरै छ। अनि चाहिँ ऊ त्यो माथिपट्टि पनि एउटा छ, म चाहिँ त्यहाँ चाहिँ जानु पाएको छैन। त्यहाँ जानको लागि चाहिँ पैसा चाहिन्छ अरे, टिकट काट्नुपर्छ अरे भन्ने सुनेको, मैले माथिबाट मात्रै खिचेको छु। म तपाईँहरूलाई अब आउने नेक्स्ट भिडियोमा चाहिँ त्यो एडिट गर्ने मौका पायो भने चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। सो एकदम राम्रो छ कि यो ठाउँ चाहिँ एकदम राम्रो छ। यो डाँडाको टुप्पामा चाहिँ एउटा प्यालेस, एउटा दरबारको एउटा भग्नावशेष छ। म तपाईँहरूलाई त्यो चाहिँ भिडियोमा म देखाउने छु नेक्स्ट अब आउनेवाला भिडियोमा चाहिँ। र यहाँ पनि यस्तो पुल छ, यो चाहिँ हिँडिरहेको छौँ। यो चाहिँ रोड हो, यो रोड हो। अनि यहाँबाट चाहिँ यहाँ हामी अहिले हिँडिरहेको छौँ, यो चाहिँ मान्छे हिँड्ने अनि साइकलहरू, इलेक्ट्रिक बाइकहरू चाहिँ यहाँबाट प्रायः जसो हिँड्छ होइन। अनि यो चाहिँ समुद्र छ यहाँ साइडमा, समुद्रको हावा खाँदै खाँदै यो हरियालीको बिचमा हिँड्न एकदम रमाइलो छ होइन दिदी?
एकदम रमाइलो।
जाडो भएर सल बेरेको त माफी मुस्किला भनेर जिस्कायो दिदीले। हामी चाहिँ अब रुम आइपुग्न आँटेको छौँ होइन। आजको चाहिँ अब भिडियोहरू यस्तै थियो, सिनहरू यस्तै थियो होइन। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो please comment गरिदिनु होला।
Like, comment,
अनि त्यसपछि मेरो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। मलाई चाहिँ एकदम धेरै खाँचो छ तपाईँहरूको सपोर्टको।
like, comment, subscribe.
अनि अब नेक्स्ट भिडियो फेरि पनि छिटै लिएर आउनेछौँ। त्यतिसम्मको लागि बाई बाई, आफ्नो ख्याल राख्नुहोला।
Bye.